चीन नेपालमा स्थायी र भरपर्दो मित्रको खोजीमा छ। चिनिया विदेश मन्त्री वाङ यीले यसो भनेपछि नेपालमा तरंग उत्पन्न नहुने कुरै भएन। कतिले अर्थ लगाए चीनले नेपालमा राजा र राजतन्त्र खोज्यो, तर चीनलाई नजिकबाट चिनेका राजावादीहरूलाई यो कुरामा कति पनि विश्वास लागेन। कतिको ठम्याइ थियो चीन नेपालको राजनीतिमा स्थायित्व चाहन्छ र त्यो स्थायित्व दिने शक्तिको प्रतीक्षामा छ। उसले पहिले विभिन्न कम्युनिस्ट पार्टीहरू जोडिएर बनेको नेकपामा त्यो आशा देखियो पनि। यही नेकपाको सरकार हुँदा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण पनि सम्भव भयो। सगरमाथाको उचाइको नयाँ मापन गरियो। बेजिङ र काठमाडौँले धेरै निकटता महसुस पनि गरे। तर यो र यस्ता खालका सम्बन्ध नेपालमा राजतन्त्र हुँदा पनि चीनसँग सम्भव भएको थियो नै। तत्कालीन राजा वीरेन्द्रले आफ्नो 30 वर्षे शासनकालको दौरानमा 10 पटक चीनको भ्रमण गरे र चीनमा आयोजित धेरै अन्तर्राष्ट्रिय सम्मेलनको प्रमुख अतिथि पनि बने। यसअघि राजा महेन्द्र र बीपी कोइरालाको पालामा पनि नेपाल र चीनको सम्बन्ध विशिष्ट रह्यो। तर नेपालको राजनीति उतार चढावबाट मुक्त रहेन। राजतन्त्रको समाप्तिपछि गणतन्त्रको पनि अनेक रूप देखा परे। बस यो अवस्था चीन नेपाललाई हेरी मात्र रह्यो ताकि नेपाली भूगोलबाट चीनमाथि कुनै खतरा नहोस्। तर पछिल्लो पटक चीन नेपालसँग कुडिएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल चीन पुग्दा चिनिया विदेश मन्त्री वाङ यीले ठाडो भाषा प्रयोग गरे। टाढाको देवताभन्दा नजिकको भूत नै काम लाग्छ। एनटीएमएन विशेषमा आज हामी केही प्रश्नको उत्तर खोज्दैछौँ। के नेपाल पछिल्लो समय अमेरिकातिर ढल्किएकै हो त? के जेनजी आन्दोलनमा आशंका गरिएको अमेरिकी भूमिमा दलाई लामा र उनका अनुयायीहरू पनि जोडिएका हुन् त? किन सशंकित छ चीन नेपालसँग? धेरै अन्यल र अनुत्तरित प्रश्नहरूबीच सोमबार चिनिया कम्युनिस्ट पार्टीका नेता एवं वाणिज्य उपमन्त्री यानदोङ नेपाल उत्रिएका छन्। नेपालमा चीन विरोधी र दलाई लामाहरूको गतिविधि नहोस् भन्ने चाहना राख्ने चीनका उपमन्त्री दोङ दलाई लामाको 91औं जन्मदिनका दिन नै काठमाडौँ उत्रिए, जुन दिन पश्चिमा कूटनीतिज्ञहरू भेला पारेर दलाई लामाका अनुयायीहरूले स्वयम्भूमा उनको जन्मदिन मनाइरहेका थिए। यसबारे सरकारको भूमिका पनि शंकास्पद देखिएको छ। यो विषय अब चिनिया पक्षले दह्रोसँग उठाउने निश्चित छ, किनकि एक चीन नीतिप्रति प्रतिबद्ध नेपालले दलाई लामा र दलाई लामाहरूलाई बोक्ने पश्चिमाहरूलाई अवसर दिने छैन भन्नेमा चीन ढुक्क छ। तर काठमाडौँ उत्रदै गर्दा उपमन्त्री दोङलाई नमिठो खबरले स्वागत गर्न पुग्यो। तर यसलाई नेपाल सरकारले कसरी सम्हाल्छ त्यसले नै दुई देशबीच चिसिएको सम्बन्धको आगामी बाटो तय हुने देखिन्छ। भ्रमणको पोर्टफोलियो ठूलो देखिँदैन, तर यही सानो छलफलले दिने सन्देश यसपटक नेपाल र चीनको मामिलामा ठूलो बन्दैछ। अर्थ मन्त्रालयको निमन्त्रणामा नेपाल आएका उपमन्त्री वाङको यो भ्रमण परराष्ट्र मन्त्री शिशिर खनाल चीन भ्रमणबाट फर्केपछि चीनबाट भएको पहिलो उच्च स्तरीय भ्रमण हो। नेपाल चीन संयुक्त आर्थिक तथा व्यापार समितिको 12औं बैठकमा सहभागी हुन नेपाल आएका वाङले चीनको तर्फबाट धेरै सन्देश यसपटक नेपाललाई सुनाउनेछन्। बैठकमा नेपाल र चीन बीचको द्विपक्षीय व्यापार, आर्थिक प्राविधिक सहायता, कनेक्टिभिटी, सडक सञ्जाल लगायतको विषयमा थप छलफल हुनेछ, जुन परराष्ट्र मन्त्री खनालले चीन भ्रमणको क्रममा चिनिया समकक्षीसँगको बैठकमा राखेका थिए। नेपाल र चीन बीचको व्यापारिक अवस्था आकाश जमिन फरक छ। भारतसँग जस्तै ठूलो व्यापार घाटा चीनसँग पनि छ। नेपालबाट 1% सामान जाँदा चीनबाट 20% सामान नेपाल भित्रिने गरेको छ। यो असमानता कसरी घटाउने छलफलको विषय बन्ला नै। नेपालबाट चीन जाने मुख्य व्यापारिक वस्तुमा भैँसीको मासु, जुनार, जडीबुटी र हस्तकलाका सामान बढी छन्। तर चीनको क्वारेन्टाइन नीति कडा हुँदा नेपालबाट जाने जुनार सहितका वस्तुमा कैफियत भेटिएको थियो। जुनारमा भेटिएको कमजोरी सुधार्न सके नेपालको जुनारको खास बजार चीन हुनेमा दुई मत छैन। त्यसमाथि सोझै बिक्न सक्ने र चीनमा अत्याधिक माग भएको यार्सा गुम्बामा अनेक अत्तो थापिँदा सिंगापुर भएर मात्र चीन पुग्ने गरेको छ। हर्बल सामग्रीको अवस्था पनि यही छ। यो सुधार्न सके नेपाली व्यापारीलाई मात्र फाइदा पुग्ने होइन, राजस्व पनि अभिवृद्धि हुन्छ।
तर यी सबै विषयभन्दा पनि बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई नै चीनको मुख्य चासोको विषय बन्दै आएको छ। यसपटक पनि यही विषयले ठाउँ पाउने र कुन हदसम्म अघि बढ्ने भन्ने प्रश्न पेचिलो बनेको छ। नेपालले बीआरआईलाई ऋण नभई अनुदानको आधारमा स्वीकार गर्ने प्रस्ताव अघि सारिसकेको छ। तर चीन नेपालको यो प्रश्नमा पश्चिमाको गन्ध देख्छ, किनभने बीआरआई भनेको ऋणको पासो हो र यसले नेपाललाई पनि निल्छ भन्ने मानसिकताले नेपालमा नराम्रोसँग जरा गाडेको छ। यो वास्तविकता नभई पश्चिमा मुलुकले चीनप्रति फैलाएको नकारात्मक भावना भएको र यसको जालमा नेपाल परेको चिनिया ठहर छ। तर नेपालले भन्दैमा चीन नेपालका सबै प्रोजेक्ट अनुदानमा नै अघि बढाउन तयार छैन। यसका लागि नेपालले आफ्नो देशमा हुन लागेको विकासमा अपनत्व पनि बढ्ने गरी सकेको लगानी नेपालले पनि गर्ने प्रस्ताव राख्नु नै उचित हुने विज्ञहरूको तर्क छ। जस्तै चीनले बीआरआईलाई परियोजना अन्तर्गत चीनको लासाबाट केरुङ हुँदै काठमाडौँसम्म रेलमार्ग बनाउने प्रस्ताव अघि बढाएको छ। हाई अल्टिच्युड भएर गुड्ने यो रेलमार्ग निर्माण विश्वमा नै चीनले भन्दा अरू मुलुकले सक्दैनन् भन्ने प्रष्ट भइसकेको छ। थाइल्यान्ड र लाओसले चीनको सहयोगमा आफ्नो सीमावर्ती सहरहरूलाई जोडेर निर्माण गरेको रेलमार्गमा चीनलाई 70% र आफूहरूको भागमा 30% लगानीको वातावरण मिलाएका थिए। नेपालले केरुङ काठमाडौँ रेलमार्ग निर्माणमा पनि आफ्नो भागमा यस्तै लगानीको अङ्क राखे चीनले नमान्ला भन्ने अवस्था छैन। 3.5 खर्ब लागत लाग्ने अनुमान गरिएको यो 72 किलोमिटर लामो रेलमार्ग पछि लुम्बिनी पुर्याउने योजना चीनको छ। यदि यो रेल लुम्बिनी पुगे नेपालले के खोज्नु? तिब्बत आउने 5% मात्र पर्यटक यो रेलमार्ग भएर लुम्बिनी आए नेपालको पर्यटन जगतमा काया पलट हुने देखिन्छ। यति मात्र होइन, यो रेलमार्गले नेपालसँग भौगोलिक दृष्टिले निकटता राख्ने चीनका बन्दरगाह पुग्न पनि नेपाललाई सहज हुनेछ, जसले भारतसँगको परनिर्भरताको अन्त्य मात्र गर्ने छैन, नेपालको समृद्धिको मार्ग पनि प्रशस्त गर्नेछ। यही कारण पनि नेपालले भारत र पश्चिमा मुलुक रिसाउँछन् भन्दै बीआरआई अड्काइरहने यो या नेपालको अधिकतम हितलाई ध्यानमा राखेर स्वीकार गरेर अघि बढ्ने हो। किनभने सबै सम्बन्धमा स्वार्थ मात्र लुकेको पनि नहोला। भारतले नेपालको लिपुलेक कब्जा गरेर चीनसँगको सम्बन्ध र व्यापारको बाटो खोल्न हुने, हामीले हाम्रै केरुङ भएर रेलमार्ग बनाउन नहुने? भावनामा बगेर भन्दा पनि धेरै सोच विचार गरेर नेपालले चीनलाई ठोस जवाफ दिन आवश्यक छ। किनभने समृद्धि हाम्रै पालामा भन्ने नारा विगतको सरकारले पनि दिए र अहिलेको सरकार त झन के कम। तर रेलमा पस्नुभन्दा अघि नेपालले चीन सरकारको ऋण सहयोगमा निर्मित पोखरा र भैरवा विमानस्थलको सञ्चालनमा पनि ध्यान पुर्याउन आवश्यक छ। चीनको लगानी ठिक छैन भन्ने सन्देश दिन प्रयोगविहीन झैं अवस्थामा रहेका यी दुई विमानस्थलबारे सरकारले भारतलाई विश्वासमा लिँदै अन्य उडान कम्पनीहरूलाई सहमत बनाउन आवश्यक छ। नभए चीनको ऋण यही विमानस्थलमा चर्चा गरिए झैं पासो बन्ने खतरा बढी छ। चीनले पोखरा विमानस्थललाई बीआरआईको एक नमुनाको रूपमा उभ्याउन खोजे पनि नेपालले यसलाई स्वीकार गरिसकेको अवस्था छैन। बीआरआई मात्र होइन, चीन नेपालसँगको सन् 1960 को सम्बन्धमा पनि पुनरावलोकन खोज्दैछ। पञ्चशीलको आधारमा भएका नेपाल चीन शान्ति तथा मैत्री सन्धिमा समयानुकूल परिवर्तन गर्न चीनले नेपाल समक्ष प्रस्ताव राखेको छ। तर नेपालले अहिलेसम्म चीनको प्रस्ताव स्वीकार गरेको अवस्था छैन। माओ त्सेतुङ र चाओ एनलाईको पालामा भएको त्यो सम्झौतामा चीनले फेरबदल गर्नुपर्ने धेरै कुरा देखिसकेको छ। यसलाई समयानुकूल र मुलुकको हितमा बनाउन नेपाल पनि अघि बढ्न आवश्यक छ। किनभने सन् 1960मा भएको यो सन्धिमा पुनरावलोकन भए भारतसँग भएको सन् 1950को शान्ति तथा मैत्री सन्धि पुनरावलोकनका लागि पनि नेपाललाई बल पुग्ने देखिन्छ। चीनसँगको 5 बुँदे सन्धिमा स्वार्थका कुनै हरफ छैन जसले दुई देशमा समस्या ल्याओस्। यसपटक पनि चीनले समयानुकूल बनाउने प्रस्ताव मात्र अघि सारेको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। एक समय नेपाल, चीन र भारतको आर्थिक विकासको हैसियत समान थियो। अझ धेरै कुरामा नेपाल बलियो भएको त्यसबेलाको तीन देशको चित्रले पनि प्रष्ट पार्छ।
त्यसबेला नेपाल चीन र भारतका लागि राजनीतिक पुल मात्र नभएर धेरै विषयमा मध्यस्थताको भूमिका निभाउने अवस्थामा पनि पुगिसकेका थिए। विशेषतः चीन र भारतबीचको सन् 1962को युद्धपछि दुई देशका उच्च अधिकारीहरूले एक अर्का देशबारे धारणा बुझ्ने माध्यम नै नेपाल बनेको थियो। भारतबारे चीनको धारणा बुझ्न भारतीय उच्च अधिकारी नेपालको बाक्लो भ्रमणमा आउँथे भने चीनका अधिकारीहरूको अवस्था पनि उस्तै थियो। तर दुई देशले निरन्तर प्रगति गरे। नेपाल भने आफ्नो स्वाभिमान बिर्सेर दुई देशको चौकीदारी गर्नमा व्यस्त हुँदा अहिले यो हालत भएको पनि जानकारहरू बताउँछन्। अहिले दुई छिमेकीको प्रगतिबाट पनि लाभ लिन सक्ने अवस्थामा नेपाल छैन, जसको मुख्य कारण हो राजनीतिक अस्थिरता। नेपाललाई आश्रित छिमेकी बनाउन लागि परेको भारतको तुलनामा चीनको सोच फरक छ। उसले नेपालमा स्थायित्व खोजेको छ र राजनीतिमा स्थिरता। हुन त यति भए तिब्बत मामिलामा नेपाल भएर कसैले खेल्न पाउँदैन भन्ने सोच चीनको हुन सक्छ, तर पनि राजनीतिक स्थिरता भने नेपालको हितमा छ भन्ने हामीले बिर्सन हुन्न। हुन त तिब्बत मामिलामा ढुक्क भएर नेपालप्रति चीनले फर्केर पनि हेर्दैन भन्ने धारणा राख्ने कम छैनन्, तर अवस्था अब नेपालले आफ्नो पक्षमा ल्याउन सक्नुपर्छ। यसका लागि चीन र भारतको विश्वास जितेर दुई देश बीचको व्यापारमा पुल बन्न सके नेपालको कायापलट हुन धेरै समय लाग्दैन। तर कहिले चिनिया कार्ड खेल्ने त कहिले भारतीय कार्ड फ्याँक्ने पुरानो प्रवृत्ति अब पनि दोहोरिए दुवै देशको लागि नेपाल मूल्यहीन भूगोल भन्दा बढी केही बन्न सक्दैन। यही कारण पनि चमत्कार देखाउन सक्ने सरकारको प्रतीक्षामा नेपाली जनता छन्। अहिलेको सरकारले त्यो चमत्कार देखाउन सक्ला त?